साथीहरू, तपाईले देख्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकले यहाँ केन्द्रीय कार्यालय मानव संसाधन व्यवस्थापन विभागले दरखास्त फारम भर्ने सम्बन्धी सूचना निकालेको छ। यसमा धेरै मात्रामा विज्ञापन खुलाएको रहेछ, जुन सेन्ट्रल बैंक रहेछ हाम्रो नेपालको, जुन यहाँ देख्न सक्नुहुन्छ विज्ञापन मिति रहेको छ 2082 मङ्सिर 19 गते। र तपाईले अनलाइन फारम भर्न सक्नुहुन्छ। यसको लागि तपाईले कसरी अनलाइन फारम भर्नुहुन्छ त्यसको बारेमा पनि पुरा डिटेल मेरो च्यानलमा रहेछ, हेर्नुहोला, भिजिट गर्नुहोला। फेसबुकमा टिकटक पनि हालेको छु, त्यहाँ पनि हेर्नुहोला। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ हाइलाइट पोइन्ट गरेको छु, देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ यस बैंक रिक्त रहेको निम्न पद खुल्ला प्रतियोगिता गर्नुपर्ने भएकाले यस योग्य नेपाली नागरिकबाट मिति 2082 मङ्सिर 19 गतेदेखि विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्न आह्वान गरेछ। विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्दा बैंकले तोकेको सम्पूर्ण विवरण उक्त दरखास्त फारममा उल्लेख गरी सोको साथ नागरिकताको प्रमाणपत्र दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक प्रमाणपत्र रहेको छ, देख्न सक्नुहुन्छ। ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, नेपाल बाहेक अन्य मुलुकमा हासिल गरेको शैक्षिक योग्यता भएको सम्बन्धित निकाय संस्थाबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र समेत इक्विभ्यालेन्ट सर्टिफिकेट भन्छ र जुन हाइलाइट पोइन्ट गरेको छ देख्न सक्नुहुन्छ। सहायक द्वितीयको हकमा लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15 मा एकीकृत परीक्षा प्रणालीमा आधारमा सञ्चालित पूर्वयोग्यता परीक्षा उत्तीर्ण भएको, जुन प्री टेस्ट भएको थियो अस्ति, लगभग सङ्गठित संस्थाको लागि इक्जाम भएको थियो 100 कति 15 भन्दा बढीको, त्यसमा तपाईँले पास भएको हुनु पर्यो लोकसेवा आयोगबाट, जुन भनेको सहायक द्वितीयको लागि, अनि मात्र तपाईँले यसमा इलिजिबल हुन्छ, नत्र हुनुहुन्न। त्यही भएर तपाईँले यसमा भएर पाउनुहुन्न त्यो भनेको छ। र तोकिएको अन्य कागजात प्रमाणपत्र हालै सालले खिचेको पासपोर्ट साइजको विद्युतीय प्रति संलग्न गरी तोकिएको दस्तुर मिति 2082 पुस 10 सम्म र दोबर दस्तुर पुस 17 सम्म। र यहाँ भनेको छ तपाईँले अब अझै डिटेल जान्नुहुन्छ, यहाँ केही नियमहरू छ, एकचोटि हेर्नु होला। यहाँ जुन नियमहरू छ यसको यो PDF link मैले डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोला तपाईँले। र त्यसपछि अब तपाईँले यहाँ भनेको छ अब विज्ञापन देख्न सक्नुहुन्छ, विज्ञापनमा के के छ पुरा डिटेल हेर्न सक्नुहुन्छ। यहाँ सहायक निर्देशकमा प्रशासन रहेको छ, श्रेणी अधिकृत तृतीय, पद सङ्ख्या 1, खुल्लामा एउटा मात्र खुला रहेको छ। त्यस्तै सहायक निर्देशक छ अधिकृत तृतीय प्रशासन, यसमा पनि खुल्लामा एउटा। अब सहायक निर्देशक रहेछ प्रशासन अधिकृत रहेको छ अधिकृत तृतीय, यसमा चाहिँ 39वटा, खुल्लामा 22वटा, महिलामा 5वटा, आदिवासीमा 5वटा, मधेसीमा 4वटा, दलितमा 1, अपाङ्गमा 1, पिछडित 1। यो धेरै ठुलो मात्रा सङ्ख्या रहेको छ। त्यस्तै अब यहाँ रहेको छ सहायक निर्देशक लेखा परीक्षणमा अधिकृत तृतीय प्रशासनमा 10वटा, खुल्लामा 5वटा, महिलामा 1वटा, आजामा 1वटा, मधेसीमा 1, दलितमा 1, अपाङ्गमा छैन, पिछडित क्षेत्रमा 1 छ। त्यस्तै सहायक निर्देशक वाणिज्य कानुन अधिकृत तृतीय रहेको छ प्रशासन, यसमा 4वटा जम्मा, खुला 2वटा अनि एउटा महिला, अनि तपाईँको यहाँ रहेको छ दलितमा एउटा रहेको छ, जुन यहाँ हेर्न सक्नुहुन्छ यहाँ। त्यस्तै अब यो त्यसपछि सबभन्दा बढी यसमा त्यो पछि यो पछि सबभन्दा बढी सहायक द्वितीयमा प्रशासनको लागि 21वटा जम्मा, 21वटामा खुल्लामा तपाईँको 12वटा, महिलामा यहाँ 3वटा, आदिवासीमा 2वटा, मधेसीमा 2वटा र यहाँ रहेको छ ती देख्न सक्नुहुन्छ। यहाँ तपाईँको दलितमा छैन, त्यस्तै अपाङ्गमा एउटा, अनि त्यस्तै तपाईँको यहाँ पिछडिएको क्षेत्रमा एउटा है। त्यस्तै विज्ञापन सम्बन्धी विशेष सूचना, सम्मानित सर्वोच्च अदालतबाट रिट समेत उत्प्रेषण सम्बन्धी निवेदन मिति 2079 10 महिना 24 जारी भएको परमादेश आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गरिनेछ भनेको छ। अब तपाईँले आवश्यक न्यूनतम के चाहिन्छ? आवश्यक न्यूनतममा यहाँ सहायक निर्देशक खुल्ला अर्थशास्त्रमा स्वदेशी विश्वविद्यालयबाट अर्थशास्त्र विषयमा स्नातकोत्तर तहमा प्रथम, द्वितीय तथा तृतीय स्थान हासिल गरेको first, second division, third division भएको छ तपाईँले यहाँ स्नातकोत्तर बनेको डिग्री। त्यस्तै यहाँ रहेको सहायक निर्देशक खुल्लामा स्वदेशी विश्वविद्यालयबाट यसमा पनि स्नातकै भनेर सेम छ। त्यस्तै सहायक निर्देशक खुल्ला महिला आज मधेसी दलित अपाङ्गमा मान्यता प्राप्त शिक्षण संस्थाबाट विश्वविद्यालयमा अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै सहायक निर्देशक लेखा परीक्षणमा मान्यता प्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै तपाईँले सहायक निर्देशक वाणिज्य कानुन मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर परीक्षा उत्तीर्ण गरेको वा अर्थशास्त्र वा व्यवस्थापनमा जनप्रशासन विषयमा स्नातकोत्तर उत्तीर्ण गरी कानुन विषयमा स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। र सबभन्दा बढी मान्छेले भर्ने भनेको यसमा हो, सबले भर्न पाउँछ धेरैले। सहायक, यहाँ सहायक द्वितीय श्रेणीमा यसमा पनि तपाईँले लोकसेवा आयोगबाट जुन प्री टेस्ट हो त्यसमा पास गरेको हुनु पर्ने मात्र हुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र त वा 10 जोडा 2 वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। साथै लोकसेवा आयोगबाट मिति 2082 7 15मा एकीकृत परीक्षाको प्रणालीमा आधारमा सञ्चालन भएको सङ्गठित संस्थाहरूको अप्राविधितर्फका सहायक द्वितीय श्रेणी खरिददार वा सो सरह वा चौथो तह सो सरहको यहाँ पदको पूर्व योग्यता परीक्षामा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेको उम्मेदवार मात्र प्रमाणपत्र जारी गरेको मितिले एक वर्षभित्र यहाँ रहेको छ। सो सरह पदको पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेको उम्मेदवारहरू मात्र प्रमाणपत्र जारी गरेकोले मिति एक वर्षभित्र प्रशासन सेवातर्फको सहायक द्वितीय श्रेणी पदमा दरखास्त पेश गर्न सम्भाव्य उम्मेदवार हुनुभएकोले बहाल अवधिभित्र प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। तपाईँले वेबसाइटबाट डाउनलोड गर्नुपर्ने हुन्छ लोकसेवाको, त्यहाँबाट। समावेशिताको आधार, समावेशीको समूहतर्फ फारम भर्ने उम्मेदवारहरूले आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको लागि सम्बन्धित निकायले जारी गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने हुन्छ। तलब भत्ता तपाईँले नेपाल बैंकको सुविधा अनुसार हुन्छ। उम्मेदवारको उमेर देख्न सक्नुहुन्छ तपाईँले। सहायक निर्देशक दरखास्तको लागि यहाँ पुस 10 सम्म 21 र 35 वर्ष ननागेको, महिला खण्डमा तपाईँको 21 देखि 40 वर्ष ननागेको र सहायक पद दरखास्त दिनको लागि 18 र 35 वर्ष ननागेको र 18 देखि 40 फेरि यसमा पनि रहेछ महिलाको। र यस बैङ्कको बहालवाला कर्मचारीहरूलाई उमेर हद लाग्दै छैन, ब्याङ्कवालालाई लाग्दै छैन, ब्याङ्कमा जो अलरेडी काम गर्नुहुन्छ। परीक्षा किसिम तपाईँले देख्न सक्नुहुन्छ 2000 यहाँ यो विज्ञापन यति यतिमा पदको लागि पूर्वयोग्यता परीक्षा विषयगत लिखित परीक्षा अन्तर्वार्ता माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। विज्ञापनमा पद लिखित परीक्षा र अन्तर्वार्ता माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। त्यस्तै यतिमा यही सेम रहेको छ। तपाईँले घर पूर्व योग्यता परीक्षा पद हकमा पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको उम्मेदवार मात्र विषयगत लिखित परीक्षामा समावेश गराइनेछ। विषयगत लिखित परीक्षा उत्तीर्ण भएको उम्मेदवार मात्र अन्तर्वार्ता सामेल गराइनेछ। परीक्षा केन्द्र तपाईँले परीक्षा केन्द्र तथा परीक्षा सञ्चालन यहाँ देख्न सक्नुहुन्छ तपाईँले। जुन परीक्षा लोकसेवा आयोगबाट काठमाडौँमा सञ्चालन हुनेछ। त्यस्तै पदको विज्ञ लिखित परीक्षा आयोग धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्य तोके बमोजिम स्थानबाट हुनेछ, जुन चौथो तह रहेछ खरिदार सडकै। र सम्पूर्ण विज्ञापनहरू अन्तर्वार्ता बैङ्कको केन्द्रीय कार्यालयबाट सञ्चालन गरिनेछ। पाठ्यक्रम सम्पूर्ण पदहरूको पाठ्यक्रम बैङ्कको वेबसाइटमा उपलब्ध छ। र परीक्षण कालावधि महिलाको लागि 6 महिना, पुरुषको लागि 1 वर्ष हुन्छ। निविदा पाउने वा नपाउने योगदानमा आधारित निवेदन पनि पाउने भनेको छ तपाईँले यहाँ। र परीक्षा दस्तुर कति चाहिन्छ? अधिकृत तृतीय श्रेणीको लागि कुनै समूहको लागि 1000 छ, कुनै समूहको लागि 1000 छ र प्रत्येक थप समूहको लागि 400 रुपियाँ तपाईँले पे गर्नुपर्छ। सहायक द्वितीय श्रेणीको लागि कुनै एक समूहको लागि 800 र प्रत्येक थपको लागि 300 रुपियाँ पे गर्नुपर्छ। रित नपुगेको कारण अस्वीकृत हुने आवेदन परीक्षा दस्तुर फिर्ता हुने छैन। अब तपाईँले यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको पनि डिटेल आउँछ। र यहाँ भनेको छ तपाईँलाई लिखित परीक्षा सम्पर्क मिति यहाँ लोकसेवा आयोगले पछि प्रकाशित गर्नेछ। दरखास्त पेश गर्ने तरिका तपाईँले यहाँ वेबसाइटबाट www.nrb.org करियरमा भित्र गई online portal for open competition वा यसरी यहाँ यो वेबसाइटबाट पनि पेश गर्नुपर्छ। तपाईँले यसको पुरा डिटेल अब पाउन सक्नुहुन्छ। मेरो च्यानलमा, फेसबुकमा, युट्युबमा रहेको छ, साथै टिकटक पनि रहेको छ। अनलाइन फारम कसरी भर्नु छ त्यसको डिटेल भिडियो मैले हालेको छु, हेर्नुहोला। विद्युतीय माध्यम दरखास्त फारम पेश गर्दा कुनै दुविधा भए यस ब्याङ्कको यति यति फोन नम्बर यहाँ दिएको रहेछ, यसमा फोन गर्नुहोला या त इमेल गर्नुहोला, बुझ्न सकिनेछ। यो सूचना तथा उपरोक्त पदको पाठ्यक्रम यस ब्याङ्कको वेबसाइटमा www.nrb.org को करियरमा पनि राखेको छ। कार्यकारी निर्देशक मिति 2082 मङ्सिर 19 गते। यसको डिटेल भिडियो तपाईँले हेर्नुभयो, कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, साथै च्यानललाई सब्सक्राइब, साथै फेसबुक र टिकटक पनि फलो गर्न सक्नुहुन्छ। यसको मैले PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको भिडियो पनि हालिसकेको छु, हेर्नुहोला। र thank you so much, धन्यवाद।